सम्पूर्ण यो तपाईहरूको समाचार तस्बिर, हामीले गरेको कामहरू तपाईहरूले प्रशासन गर्नेहरूलाई सम्पूर्ण हेरिरहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न चाहन्छु। पहिले मेरो सेवारो अहिले त घुँडा पनि दुखेर हो, साह्रै घोप्टिनु पनि सकेको छैन। यसै क्रममा आज पनि यो सुम्निमा पारुहाङको लागि केही रकम आएको छ। यो रकम चाहिँ विदेशबाट उहाँहरूले बिचरा पेट काटेर हो कि या हरेक गरेको र हो कि जे भए तापनि सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि उहाँहरूले सहयोग गर्नुभएको छ। यसमा पनि मेरो सेवारो नै छ। र यसै सिलसिलामा अहिले हाम्रो मिना सिङ्गकज्यूले के अरे केही रकम उहाँको हातबाट आइरहेको छ र उहाँले चाहिँ केही उहाँ पठाउने व्यक्तिहरूको नाम चाहिँ वाचन गरिदिनुहुन्छ भन्दै म उहाँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। Thank you so much.
मामा सेवारो नमस्कार। सबै कुराहरू चाहिँ मामाले भनिसक्नुभयो। हाम्रो अभियानको बारेमा सबैलाई थाहा छ होइन? र सुम्निमा पारुहाङ प्रतिमा निर्माण त एउटा यो चाहिँ प्रतिष्ठानकै रूपमा चाहिँ स्थापित भइसकेकै छ भनौँ होइन। त्यसको लागि चाहिँ घाटले धोका दिएर यहाँ सहयोग दैनिक रूपमा जुट्ने गरेको छ। मेरो पनि व्यक्तिगत एकाउन्टमा विभिन्न अभियानका चाहिँ सहयोगहरू अकाउन्टमा जम्मा भइरहेका छन्। अघि बिहानै मात्र मलाई एकजनाले भन्दै हुनुहुन्थ्यो, त्यो राष्ट्रको काम गर्दाखेरि चाहिँ व्यक्तिगत अकाउन्टमा चाहिँ पैसा डिपोजिट हुँदा समस्या हुँदैन तपाईँलाई भनेर सोध्नु भएको थियो होइन। अब आजसम्म चाहिँ जब मेयर हर्क साम्पाङ आउनुभयो र यो अभियानहरू चले, हाम्रा यत्रो यत्रो संरचनाहरू निर्माण भए, सम्पन्न भए र त्यो श्रम संस्कृति पार्कहरूबाट चाहिँ अहिले चाहिँ धरान उपमहानगरपालिकालाई सबैभन्दा बढी आय स्रोत दिने उद्गम स्थल बनेको छ। त्यो सबै चाहिँ हाम्रो व्यक्तिगत अकाउन्टमै आएर चाहिँ हामीले यसरी ट्रान्सफर गरे हो पारदर्शी हिसाबमा। सुम्निमा पारुहाङको के अरे स्थापनाको लागि पनि मामाकोमा आउने, कहिले देवराज दाईकोमा आउने, कुलदीप दाईकोमा आउने, मिना सिंहकोमा आउने, हामी थुप्रैजना छौँ यस्ता व्यक्तिहरू जसको चाहिँ व्यक्तिगत अकाउन्टमा आउँछ पैसा र हामी
भयो भने अडिटिङ गर्छु भनेको
अडिट होइन त्यो त्यही भइरहेछ। अनि हामी चाहिँ यसरी मिडियालाई साँची राखेर सबैजना गरेर चाहिँ हामी गर्दै गरेका छौँ। हाम्रो तर्फबाट त्यस्तो केही पनि हुँदैन। र सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि आइरहेको छ सहयोग निरन्तर रूपमा। अब अहिले यहाँ हामीले उद्घोष गर्न लागेको चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग विषम राई हुनुहुन्छ,
विषम।
विषम राई सिदिङवा गाउँपालिका वडा नम्बर 6 सुरुमखिम ताप्लेजुङबाट हुनुहुन्छ। उहाँले चाहिँ स्मृतिमा स्वर्गीय आमा गौरी माया राईको स्मृतिमा चाहिँ के अरे सहयोग गर्दै हुनुहुन्छ। उहाँको बुवा रणबहादुर राई चाहिँ जीवित हुनुहुन्छ। उहाँको सम्मानमा उहाँलाई हामी यहीँबाट सम्झन चाहन्छौँ। र दिदी तपस्वी रमा बान्तावा र विषमको छोरा छोरी पनि हुनुहुन्छ। विषमको श्रीमती पनि हुनुहुन्छ सुषमा राई र उहाँको छोरी रहेको छ प्रिन्सेस राई। उहाँहरू सबैजना अहिले अनुपस्थित हुनुहुन्छ। हामीलाई विश्वास गरेर उहाँहरूले छाडिराख्नु भएको पैसा अथवा अकाउन्टमा हालिदिनु भएको चाहिँ त्यो सहयोगलाई हामीले इमान्दारपूर्वक चाहिँ हस्तान्तरण गर्ने गरेका छौँ। अनि उहाँले मेरो दाइ दाजु दिदीहरूलाई पनि म सम्झन चाहन्छु भन्नुभएछ दाताले। अनि उहाँको दाजु नारायण कुमार राई हुनुहुँदो रहेछ। माइला चाहिँ टेकबहादुर राई र छोरीहरू रमा माहिङ अघि भनिसके, जुनछरी राई हुनुहुँदो रहेछ। र विषम राई जो दाता हुनुहुन्छ उहाँले चाहिँ 50,005 रुपियाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गर्नुभएको छ। र उहाँको जीवन सङ्गिनी सुषमा राई अहिले चाहिँ ग्रिसमा कार्यरत हुनुहुँदो रहेछ। उहाँलाई पनि हामी यहीँबाट सम्झन चाहन्छौँ। उहाँहरूले 50,005 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरेर उहाँहरूसँगै आउनुभएको सुशील राई हुनुहुन्छ। उहाँ साइप्रसमा कार्यरत हुनुहुन्छ तर अहिले चाहिँ यहाँ नेपाल आउनुभएको छ, मोरङ केराबारी 9 घङ्गरू। र उहाँले पनि आफ्नो दिवंगत आमा देवी माया मगर को स्मृतिमा भन्नुभएको छ। बुबा नारायण कुमार राई जीवित हुनुहुन्छ, उहाँलाई सम्झन चाहनुहुन्छ सहयोग दिँदै गरेको बेला। दिदी सविता राई हुनुहुन्छ, कतारमा सक्रिय रूपमा श्रम संस्कृति पार्टीको सक्रिय रूपमा चाहिँ उहाँले कतारमा चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको रहेछ।
अनि सुशील राई र उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ, उहाँको जीवनसङ्गिनी पूजा राई सरी सहयोग 10,005 रुपियाँ छ। यो 50,005 रुपियाँ विषम राई र ग्रीष्मा राईको तर्फबाट र सुशील राईको तर्फबाट 10,005 रुपियाँ चाहिँ म यहाँ हाम्रो आदरणीय मामा दत्त लिम्बू सुम्निमा पारुहाङ प्रतिष्ठानका कोषाध्यक्ष हुनुहुन्छ, यो चाहिँ मैले हस्तान्तरण गर्न चाहन्छु होइन। अब यसलाई एकैछिन यता राखौँ। अनि यो मैले बुझिलिएँ, यो 80 दिनमा। अब अर्को सुशीलको पनि दिनु मामा मलाई ल। ल हामीले सुशील र विषमको यो पनि लियौँ। हामी तपाईँहरूलाई एकछिनपछि म पढ्छु अनि हस्तान्तरण गर्नेछौँ। हामी सहयोगी दाताहरूको नामलाई नअत्तालिकन स्पष्ट रूपमा बुझिने गरी भन्छौँ, तपाईँहरूले पनि नआत्तिदिनु होला होइन। उहाँ चाहिँ हुनुहुन्छ सर्लाही जन्मघर, सुभाष थापा हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मेयर हर्क साम्पाङको चाहिँ एकदमै ठुलो शुभचिन्तक हुनुहुँदो रहेछ होइन, सर्लाहीबाट। र उहाँले चाहिँ आफ्नो बुबा कर्णबहादुरलाई लुङ्गेली, कर्णबहादुर लुङ्गेली मगरको सम्झनामा भनेर चाहिँ 20,000 पठाउनु भएको छ। सुभाष थापा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले 20,000 पठाउनु भएको छ। यो 20,000 पनि म हाम्रो मामालाई हस्तान्तरण गर्न चाहन्छु। अनि यो ल हामीले यो चाहिँ सुभाष थापाको 20,000को पनि यो रसिदहरू लिइसक्यौँ होइन। अब अर्को पनि म भन्छु होइन, यो चाहिँ यता राखेर भन्छु म, किनभने नि हाम्रो धेरैजना सहयोगी दाताहरू हुनुहुन्छ। यहाँ हाम्रो आदरणीय दाजु हुनुहुन्छ देवराज राई हुनुहुन्छ, उहाँले पनि एकदम यो अभियानमा धेरैभन्दा धेरै सहयोगी दाताहरू जोड्नु भएको छ। टी सर्टको लागि सुरेन्द्र कुमार राई, गङ्गा माया राई, धरान 15, बाँझगरा युके, सौजन्य टी सर्ट रकम 25,000, यो चाहिँ शङ्ख सभाको लागि होइन दाजु, अनि गर्नुभएको छ। यसरी नै कुबेरजङ लिम्बू अनि बुद्ध लिम्बू, धरान 11, चाँदनी चोक हुनुहुन्छ, सौजन्य टी सर्ट रकम 25,000 रहेको छ। र यो चाहिँ ओखलढुङ्गाको लागि गर्नुभएको छ। यसरी हर्कराज राई, सुभद्र राईको धरान 18, देवीथान लाइन युके, सौजन्य टी सर्ट रकम 25,000 गरेर 75,000 चाहिँ देवराज दाईले हिजो मलाई दिनुभएको छ। हाम्रो टी सर्टको चाहिँ एकदमै क्युमा छ, हामी पालै पालो नअत्तालिकन गर्ने भनेको छ, किनभने हतार लगायो भने त्यो धेरै भल्युम गर्दाखेरि उहाँहरूले त्यो राम्रो फिनिसिङ दिन नसक्ने होइन, त्यो प्रब्लम पनि भइरहेछ। अनि तपाईँहरूलाई हतार नगरिकन राम्रो गरी बनाउनु पर्यो, कलरहरू लतपत नभइकन भनेर हामीले चाहिँ गार्मेन्ट कम्पनीहरूसँग पनि अनुरोध गरेको छौँ। पटक पटक बनाउन सकिँदैन, दाताले एकपल्ट बनाउने हो। त्यही भएर त्यो 75,000 पनि मैले हिजो बुझिलिएको कुरा चाहिँ जानकारी गराउँदछु। अनि अब थुप्रै छ, हामीलाई सहयोग आइरहेछ। मैले अघि बिहानै चाहिँ उज्यालै नभइकन अकाउन्टहरूमा जम्मा हुन्छ, जस्तै थुप्रै अभियानहरूमा श्रम संस्कृति पार्टी सचिवालयको व्यवस्थापनको लागि भनेर पनि सहयोग आइरहेको छ। उहाँहरूको चाहिँ नेम लिस्ट छुट्टै त्यो गरेर चाहिँ गर्छौँ। र तेह्रथुमको लागि चाहिँ तेह्रथुमको दाताहरूले चाहिँ त्यो श्रमदाता टी सर्ट बनाउन दिनुभएको छ। यो थुप्रै कुराहरू छ, हामी पालै पालो क्रमशः तपाईँहरूलाई अपडेट गराउँदै जानेछौँ। र एउटा रिक्वेस्ट पनि गर्न लागेको छु मैले, कतै अलिक लामो समय भएको छ र तपाईँहरूको त्यो सहयोग चाहिँ हामीले अपडेट गर्न बिर्सेको छ भने चाहिँ तपाईँले मलाई एकपल्ट चाहिँ वाट्सएपमा हेलो भनिदिनु होला भन्न चाहन्छु। किनभने एकदमै धेरै सहयोगहरू आइरहेछ विभिन्न सिलसिलामा, बिर्सिन्छ पनि, कहिलेकाहीँ छुट्छ, कामहरू यता पनि त्यतिकै धेरै छ होइन। त्यही भएर त्यति चाहिँ सहयोग गरिदिनु होला। तपाईँको छुटेको छ, आएको छैन, लामो समय भएको छ भने चाहिँ मेरो वाट्सएप नम्बर 9841433135मा सम्पर्क गरेर मेरो यो छ भनेर पनि भनिदिनु होला। र धेरैजनाले चाहिँ यहाँ मिना सिङ्गकलाई भेट्न सकिएन, जवाब पनि आउँदैन भनेर पनि खबरहरू आइरहेको छ। त्यो चाहिँ फेसबुकमा साथी नहुँदाखेरि चाहिँ मैले नदेख्ने रहेछु। त्यसैले तपाईँहरूको सहजताको लागि पनि 9841433135मा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला।
त्यो एउटा मानव लेख्ने बेला भयो। यो के अरे हामीले चाहिँ के अरे अघि पनि गऱ्यौँ, दत्त दाई मभन्दा अघि भनेर चाहिँ भरे माथि अफिस त्यो नचिप्टो
र यो जे जे अभियान चलिरहेको छ सबैमा चाहिँ जानकारी लिनुहोला र सहयोग पनि गर्नुहोला भन्न चाहन्छु। धन्यवाद। सेवा।
हाम्रो मिना सिङ्गक बहिनीज्यू अनि हाम्रो दत्तज्यू, विशेष गरी आज यो ग्रिन टीको शुभ बिहानीको समयमा उपस्थित हाम्रो श्रमपिता पार्टी अध्यक्षज्यू अनि नगर समितिका सदस्यज्यूहरू अनि केन्द्रीय समितिका सदस्यज्यूहरू र हाम्रो मिडियाकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित श्रमदाताज्यूहरूमा म देवराज राईको नमस्ते।
त्यसैमा अड्क्यो एउटा। ल ल ल 1 बजी पछाडि आउँदा जसरी भए पनि।
आज बिहानी यहाँनिर पार्टीको लागि चाहिँ नगर समितिको लागि सहयोग आएको छ, त्यो चाहिँ म सरसरी सुनाउँछु। श्रम संस्कृति पार्टी धरान नगर धरान समिति नगरको लागि सहयोग आएको छ। सहयोग गर्नुहुने चाहिँ जिल्ला मोरङ सतीसाले बस्ने श्री रुकमान लिम्बूज्यूबाट 30,000। श्रम संस्कृति पार्टी सङ्गठित तथा व्यवस्थापन गर्न सहयोग गर्नुभएकोमा श्रम संस्कृति पार्टी धन्यवाद ज्ञापन गर्दछ। बुझिलिने म देवराज राई र बुझाउने हाम्रो कुलदीप भाइजी हुनुहुन्छ। र सम्पूर्ण यसरी नै अब यो नयाँ पार्टी अब देशको लागि अब विश्वासिलो पार्टी, इमान्दारी पार्टी, अब देशको अनुहार फेर्ने र देश विकास गर्ने चाहिँ यही श्रम संस्कृति पार्टी हो। त्यसले गर्दाखेरि जति पनि नेपालीहरू विदेशमा हुनुहुन्छ तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ कि यो नयाँ पार्टी भएकोले अब नेपाललाई चेन्ज गर्ने पार्टी, नेपाललाई विकास गर्ने पार्टी र देशको मुहार फेर्ने पार्टी यही श्रम संस्कृति पार्टी भएको हुनाले तपाईँहरू विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ कि आर्थिक सहयोग गरेर यो पार्टीलाई एक नम्बर बनाइदिनु होला भन्ने मेरो आफ्नो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हामी हार्दिक अनुरोध गर्दछौँ। अब गुटुङटुङ तपाईँहरूले सहयोग चाहिँ दिनु पर्यो, किनभने चुनाव नजिक आइसक्यो। मेरोबाट यति छ, धन्यवाद। अनि यो चाहिँ हाम्रो कुलदीप भाइलाई म दिन्छु, उहाँबाट चाहिँ 30,000 रकम उहाँको हातबाट ल्याउँदै हुनुहुन्छ।
एकछिन। नमस्ते सम्पूर्णमा। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद है। र हाम्रो रुकमान दाईलाई त अझै मुरी मुरी नै धन्यवाद। उहाँको सहयोगको गुण गाएर पनि सकिँदैन र पनि केही त भन्नै पर्छ, के कुरोहरू हामीले जानकारी दिनै पर्छ। उहाँहरूले को कहाँमा को पानीको पाइप किनिदिनुदेखि लिएर खाजा खुवाउनुदेखि लिएर धेरै टाढमा नगर प्रहरी बिटसम्म बनाइदिनु भएको छ है। र ढुङ्गे कला पार्कमा पनि उहाँले सहयोग गर्नुभएको छ। त्यसो गर्दै गर्दै आज आएर उहाँले अब चाहिँ हामीले पार्टी खोल्दै गर्दाखेरि, श्रम संस्कृति पार्टी खोल्दै गर्दाखेरि उहाँले चाहिँ मेरो हातखुट्टा लागिन्जेल र मेरो दुई पैसा कमाइ भइन्जेल म श्रम संस्कृति पार्टीलाई आर्थिक सहयोग दिन्छु, आर्थिक सहयोग गर्छु भन्नुभएको छ। र उहाँको लागि धेरै धेरै मुरी मुरी धन्यवाद। र आज उहाँले यहाँ धरान नगर कमिटीको लागि 30,000 पठाउनु भएको छ। यो श्रम संस्कृति पार्टीले कुनै विधामा खर्च गर्दा पनि हुन्छ है, यो विधा भनेर उहाँले तोक्नु भएको छैन, जेमा खर्च गर्दा पनि हुन्छ। र उहाँले एउटा माग्नु भएको छ कि मलाई एउटा क्रियाशील सदस्य चाहिँ दिनु है, क्रियाशील सदस्य दिनुहोस्, यस्तो भयो भनेदेखि म पनि एउटा हैसेमा हस्ते मिलाउन सक्छु होइन, एउटा हौसला प्रदान हुन्छ भन्नुभएको छ। र उहाँलाई 100% मात्र नभएर 1000% नै हामी उहाँलाई सदस्यता कार्ड दिन्छौँ। र सबैजनाले सम्पूर्ण नेपाली भाषी र सहयोगी मनहरूलाई धन्यवाद दिन चाहन्छु है। र यसरी नै तपाईँहरूले सहयोग जहिले पनि गरिराख्नुहोस् र हामी आशावादी पनि छौँ। म यति भन्दै यो चाहिँ उहाँलाई म हस्तान्तरण गर्छु है।
म चाहिँ ताली बजाउनु।
ल लु दाइ, हस्, ल
जोरदार ताली। ल रुकमान दाइले धेरै धेरै धन्यवाद।
ल धन्यवाद है सम्पूर्ण। ल हस् त, हस् त।